नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, अहिले एउटा डरलाग्दो भाइरसले विश्वभरि आतंक फैलाइरहेको छ। यस्तो भाइरस जसको संक्रमणले मानिसलाई केही दिनमै सिकिस्त पार्छ र यो संक्रमण भएको मानिस बाँच्ने सम्भावना ज्यादै न्यून मात्रै रहन्छ। अहिले पश्चिमी अफ्रिकन मुलुकहरूमा फैलिएको र विश्वभरका मानिसलाई त्रास दिएको यही इबोला भाइरसमा केन्द्रित हुनेछ आज। विश्वभरि फैलिएको इबोला आतंक, ज्यानमारा इबोला, त्रास र चासो। गएको मार्च महिनामा अफ्रिकी राष्ट्र गिनीमा पहिलो पटक देखिएको इबोला भाइरसको संक्रमण सिरियालोन, लाइबेरिया, नाइजेरिया हुँदै आसपासका देशहरूमा समेत देखिएको छ। ती राष्ट्रहरूमा इबोलाले 1000 भन्दा बढीको ज्यान लिइसकेको छ। हुन त इबोलाको संक्रमण पश्चिम अफ्रिकन मुलुक बाहेक अन्यत्र पुष्टि भएको छैन र अन्य मुलुकहरूमा फाट्टफुट्ट देखिएको लक्षण पनि प्रारम्भिक चरणमै थाहा भएकाले मानिसको ज्यान जान पाएको छैन। तर इबोला भाइरसको महामारी नियन्त्रण बाहिर गएको छ र विश्व स्वास्थ्य संगठनले जनस्वास्थ्य संकटकालको घोषणा गरेको छ। यससँगै विश्वभरि नै यसप्रति चासो, चिन्ता र आतंक बढेको छ। पछिल्लो समय इबोला नामक भाइरसले विश्वभर त्रास फैलाएको छ। चिकित्सकीय भाषामा हेमोरेजिक फिभरको नामले चिनिने इबोला संक्रमण एक प्रकारको ज्वरो हो। यस्तो ज्वरो जसले मानिसलाई नराम्रोसँग सताउँछ र केही दिनमै ज्यानै लिन्छ। इबोला संक्रमणको उपचार अहिलेसम्म पत्ता लागेको छैन र यसको संक्रमण भइसकेपछि बाँच्ने सम्भावना निकै न्यून मात्रै छ। अहिलेसम्म इबोला संक्रमणबाट देखिएको मृत्युदर 90% हाराहारीमा छ। त्यसैले पनि यसको जोखिम र त्रास धेरै छ। इबोला भाइरसले अहिले कतिपय अफ्रिकन मुलुकहरूलाई आक्रान्त बनाएको छ अनि अफ्रिकाबाट सुरु भएको इबोला भाइरस अन्यत्र पनि फैलिने क्रममा छ। यो भाइरस गिनी, लाइबेरिया, नाइजेरिया र सिएरा लोन गरी 4 अफ्रिकी देशमा भयावह रूपमा फैलिएको छ। इबोला भाइरस स्वास्थ्य कर्मीहरू मार्फत अमेरिकी महादेशमा समेत पुगिसकेको आशंका गरिएको छ अनि अन्य महादेश र दक्षिण एसियाली मुलुकमा पनि कुन दिन आइपुग्ने हो भन्ने चिन्ता छाएको छ। हुन त इबोला यस अघि पनि अफ्रिकन मुलुकहरूमा देखिएको थियो, तर यसपटक यो भाइरसले विश्वभरि सनसनी मचाएको छ। कारण पछिल्लो समय यो भाइरस फैलन सुरु भएपछि अहिलेसम्म इबोला संक्रमणबाट 1000 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ अनि बिरामीको उपचार र रेखदेखमा खटिनेहरू नै उच्च जोखिममा परेका छन्। खास गरी सिएरा लियोनको प्रभावित क्षेत्रमा यो रोगको उपचारमा खटिएका र यसबारे अध्ययन गरिरहेका संक्रमणजन्य रोगका विशेषज्ञ डाक्टर शेख उमार खानको केही दिन अघि इबोलाकै संक्रमणबाट मृत्यु भएको थियो। त्यसपछि यसबारेको अध्ययन र उपचार नै प्रभावित बनेको छ र रोगबारे धेरै कुरा अझै अन्यलमा परेको छ। विश्व स्वास्थ्य संगठनले इबोला भाइरसको यो आतंकलाई जनस्वास्थ्यका लागि अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकालीन अवस्था घोषणा गरिसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार संक्रमण फैलिएका अफ्रिकी मुलुकहरूमा यो रोगको फैलावट निकै तीव्र गतिमा भइरहेको छ र केही दिन अघि उसले सार्वजनिक गरेको तथ्याङ्क अनुसार उक्त राष्ट्रमा 2 दिनमै 69 जना इबोलाका नयाँ बिरामी देखिएका थिए, जसमध्ये 52 जनाको मृत्यु भएको थियो। 4 अफ्रिकन मुलुक बाहेक अन्यत्र यसको लक्षण फाट्टफुट्ट मात्रै देखिए पनि धमाधम इबोला भाइरसले मानिसको ज्यान लिन थालेपछि विश्वव्यापी रूपमा यसतर्फ सावधानी अपनाउन थालिएको छ। विश्वका कतिपय मुलुकहरूले अफ्रिकन मुलुकहरूको भ्रमण नगर्न आफ्ना नागरिकलाई निर्देशन दिइसकेका छन् अनि कतिपय देशहरूले यसतर्फ विशेष निगरानी बढाउँदै विशेष क्वारेन्टाइन, हेल्पलाइन तथा हेल्थ डेस्कको व्यवस्था गरेका छन्। र नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूमा पनि यो संक्रमणप्रतिको चासो निकै बढेको छ र सन्तास पनि फैलिएको छ। इबोला भाइरस नेपालसम्म आइपुग्ने सम्भावना ज्यादै न्यून छ र पनि अफ्रिकन मुलुकहरूसँगको विभिन्न खाले सम्बन्ध र आवत जावतका कारण यसतर्फ विशेष सावधानी अपनाउनु पनि आवश्यक छ। इबोला भाइरस नेपाल भित्र नदिन सरकारले अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क नै राखेको छ। नेपालमा यसको खतरा र सतर्कताबारे थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, पश्चिम अफ्रिकन मुलुकहरू यति बेला गम्भीर स्वास्थ्य सङ्कटमा फँसेका छन्। त्यहाँ फैलिएको इबोला भाइरसको संक्रमण नियन्त्रण बाहिर गएकाले यसको चिन्ता विश्वव्यापी बनेको छ। विश्वभरिका कैयौं देशहरूले अहिले पश्चिम अफ्रिका जाने र आउनेहरूप्रति विशेष निगरानी र क्वारेन्टाइनको व्यवस्था गरेका छन्। नेपाल इबोला जोखिमबाट निकै टाढा भए पनि ढुक्क हुने अवस्था छैन, किनकि अफ्रिकन मुलुकहरूमा नेपालीहरूले आवत जावत गरिरहेका छन् र त्यहाँबाट नेपाल आउने पर्यटकहरू पनि छन्। विभिन्न अफ्रिकन मुलुकहरूमा शान्ति मिसनमा नेपाली सेना तथा नेपाल प्रहरी पनि कार्यरत रहेका छन्। यी विविध पक्षहरूलाई मध्यनजर गर्दै सरकारले पनि अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्कको व्यवस्था गरेको छ।
विश्वभर तहल्का मचाइरहेको इबोला भाइरसबाट नेपाल कति जोखिम र कति सुरक्षित छ? चिकित्सक भन्छन्, आजको दुनियाँमा अफ्रिकामा फैलिएको महामारी हो भन्दैमा हामी सुरक्षित हुन सक्दैनौं। त्यसैले इबोलाबाट जोगिन सतर्कता अपनाउन जरुरी छ। यहाँ पनि
नेपाल अब संसारमा अहिले चाहिँ आज हामी नेपालमा काठमाडौँ छौँ भने भोलि न्युयोर्क पुग्न सक्छौँ, अर्को दिन चाहिँ अफ्रिका पुग्न सक्छौँ। यसरी मुभमेन्ट धेरै भएको ठाउँमा चाहिँ त्यहाँबाट व्यक्तिहरू नेपालमा आउन सक्दैन भनेर भन्न सकिँदैन। त्यो हिसाबले हामी चाहिँ एकदमै सतर्क हुनुपर्ने त देखिन्छ, किनभने यो रोग नेपालमा आइसक्यो भने हाम्रो तयारी चाहिँ जरुर रूपमा चाहिँ एकदमै गम्भीर खालको तयारी हुनुपर्ने आवश्यकता चाहिँ छ।
केही दिन अघि इबोला भाइरस र यसबाट जोगिन सरकारले कस्तो सतर्कता अपनाइरहेको छ भन्ने जानकारी गराइयोस् भन्दै संसदमा पनि बहस चलेको थियो। त्यसैको परिणाम हो शुक्रबार स्वास्थ्य मन्त्री खगराज अधिकारी संसदमा सरकारले गरेको सतर्कता तयारीको बारेमा जानकारी गराउँदै थिए।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अन्य सम्बन्धित निकायहरूसँग समन्वय गरी आवश्यक पूर्व तयारी सुरु गरिसकेको छ। यसै सन्दर्भमा 2071 श्रावण 28 गते स्वास्थ्य मन्त्रीको अध्यक्षतामा नेपाल सरकारका मुख्य सचिव, स्वास्थ्य सचिव, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय योजना आयोग लगायतका निकायहरूका पदाधिकारीहरू तथा विश्व स्वास्थ्य संगठन नेपाल कार्यालयका प्रतिनिधि तथा अन्य अधिकारीहरूको उपस्थितिमा इबोला भाइरसको रोकथाम र यसको महामारी सम्बन्धी पूर्व तयारी बैठक बसेको बेहोरा म निवेदन गर्न चाहन्छु। उक्त बैठकले सबै नेपालीलाई अत्यावश्यक काम नपरेसम्म अफ्रिकी मुलुकहरूमा भ्रमण नगर्न सल्लाह दिएको कुरा पनि म निवेदन गर्न चाहन्छु।
विश्व स्वास्थ्य संगठनले स्वास्थ्य संकटकाल घोषणा गरिसकेको अवस्थामा नेपालमा पर्याप्त सावधानी नअपनाइएको भन्दै विरोध भइरहेका बेला मन्त्री अधिकारीले सरकार राख्ने सबै निकायसँगको सहकार्यमा सरकारले गर्न सक्ने सम्पूर्ण तयारी गरिरहेको जानकारी दिएका थिए। विशेष गरी शान्ति स्थापनाको लागि अफ्रिकन मुलुकहरूमा कार्यरत नेपाली सेना तथा अन्य पर्यटक आगमन हुँदा उनीहरूको स्वास्थ्य जाँच सहित विशेष निगरानी गर्न विभिन्न निकायको व्यवस्था गरिएको उनको भनाइ छ।
इबोला भाइरस संक्रमण भएका अफ्रिकी देशहरूमा पिस किपिङ मिसनमा काम गर्ने सैनिक प्रहरीहरूलाई त्यहाँबाट फर्केर आइसकेपछि सम्बन्धित मन्त्रालय अन्तर्गत रहेका अस्पतालहरूमा निगरानीमा राख्न पनि हामीले निर्देशन जारी गरिसकेको कुरा सविनय निवेदन गर्न चाहन्छु। अफ्रिकाबाट भ्रमणमा फर्किने सबै नेपाली पर्यटकहरूलाई फर्केका फर्किँदाको समयमा स्वस्थ रहेको पाइएमा वा 3 हप्तासम्म आफै स्वस्थ स्वयं अनुशासित भई परिवारसँग घोलमिल नभई स्वास्थ्य कर्मीको निगरानीमा छुट्टै बस्न अनुरोध गर्ने निर्णय गरिएको छ र उहाँहरू रेकर्डमा आइसकेपछि सम्बन्धित ठाउँको स्वास्थ्य चौकीले यसलाई फलोअप गर्ने व्यवस्था पनि मिलाइएको कुरा म अनुरोध गर्न चाहन्छु।
त्यसैगरी अध्यागमन विभागले अफ्रिकन मुलुकबाट भित्रिएका सम्पूर्णको जानकारी चुस्त दुरुस्त राख्न निर्देशन दिएको पनि उनले संसदमा जानकारी गराएका थिए।
अध्यागमन विभागले अफ्रिकी मुलुकबाट आउने सबै यात्रुको रेकर्ड अलग्गै राख्न लगाउने व्यवस्था मिलाइएको कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु। इबोला भाइरस रोगबाट प्रभावित देशहरूमा नेपाल भ्रमणमा आउने पर्यटकहरूमा अन अराइभल भिसा प्रदान नगर्ने र यसको सूचना कूटनीतिक नियोग मार्फत सम्बन्धित राष्ट्रहरूलाई पठाउने व्यवस्था पनि कुरा म अनुरोध गर्न चाहन्छु।
इबोला भाइरस नेपाल भित्रिन नसकोस् भनेर नै अन्तर्राष्ट्रिय विमानस्थलमा विशेषज्ञ चिकित्सकको स्वास्थ्य परीक्षण डेस्क स्थापना गरिएको छ। डेस्कले विशेष गरी अफ्रिकन मुलुकबाट भित्रिने नागरिकको स्वास्थ्य परीक्षण गर्नेछ र संक्रमण भेटिएमा चिकित्सकको विशेष निगरानीमा उपचार गरिनेछ।
यदि कुनै पनि बाटोबाट यहाँसम्म इबोला भाइरस आइपुग्यो भने त्यसले निम्त्याउने अवस्था अकल्पनीय हुन सक्छ। त्यसैले पनि जोखिम छैन भनेर चुप लाग्ने अवस्था छैन। त्यसो त सरकारले ढिलै भए पनि यसतर्फ चासो देखाएको छ र यसलाई महत्त्वपूर्ण मुद्दाकै रूपमा लिएको छ। विश्वभर आतंक फैलाउने यो इबोला भाइरस के हो, कसरी फैलियो र यसका लक्षण तथा बच्ने उपायहरूका बारेमा थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, केही महिनादेखि पश्चिम अफ्रिकन मुलुकहरूमा फैलिएको एउटा डरलाग्दो भाइरस जुन पछिल्ला दिनहरूमा नियन्त्रण बाहिर गइरहेको छ। इबोला संक्रमणबाट हालसम्म 1000 भन्दा बढीको ज्यान गइसकेको छ अनि त्यसको झण्डै दोब्बर संख्याका मानिसमा यसको संक्रमण देखिएको छ। 90% मृत्युदर रहेको यो भाइरसको संक्रमणको संख्याबाट सजिलै अनुमान लगाउन सकिन्छ कि मृत्यु हुनेको संख्या योभन्दा निकै बढी पुग्नेछ। यस्तो अवस्थामा विश्वभरि नै इबोला आतंक मचिएको छ र हरेकको चासोको विषय बनेको छ। आखिर के हो इबोला भाइरस? कसरी मानिसमा सरेको थियो यो? यसको कुनै उपचार नै छैन या समयमा उपचार गरे निको हुन सक्छ? यसका लक्षणहरू के कस्ता हुन सक्छन्? यी र यस्तै प्रश्नहरूको उत्तर यति बेला आम जिज्ञासाको विषय बनेको छ।
इबोला एक प्रकारको संक्रामक जीवाणु हो। चिकित्सकीय भाषामा यसलाई हेमोरेजिक फिभर भनिन्छ। सन् 1976मा अफ्रिकन मुलुक कंगोको इबोला नदीको वरपर घुमन्ती चमेरामा पहिलो पटक देखिएको थियो। इबोला नदीको छेउछाउमा पत्ता लागेकोले वैज्ञानिकहरूले यस जीवाणुको नाम इबोला दिए। तर यस जीवाणुको उत्पत्तिको बारे यकिन तथ्य भने फेला परेको छैन। पहिलो पटक चमेरोमा देखिएको इबोला चमेराबाट बाँदर र सुँगुरमा संक्रमण फैलिएपछि पछिल्लो समय यो रोग अफ्रिकी मुलुकमा फैलिरहेको छ। यसै रोगका कारण हालसम्म करिब 1000को ज्यान गइसकेको छ भने हजारौंको संख्यामा संक्रमित छन्। विशेष गरी दक्षिण अफ्रिकन मुलुकमा महामारीकै रूपमा फैलिएको इबोला पूर्ण रूपमा नियन्त्रण गर्न निकै कठिनाई भइरहेको छ। चिकित्सकका अनुसार यो रोग हावापानीको माध्यमबाट सर्दैन, तर संक्रमित व्यक्तिको शरीरबाट निस्किने तरल पदार्थ जस्तै र्याल, रगत, दिसापिसाब, पसिना लगायतको माध्यमबाट निकै छिटो फैलिने गर्छ। सुरुमा ज्वरो आउनु, वाकवाकी लाग्नु, घाँटीमा खसखस हुनु, मांसपेशी तथा टाउको दुख्नु, शरीरमा दागहरू देखिनु तथा पखाला लाग्नु इबोलाका प्राथमिक लक्षणहरू हुन्। यो भाइरस शरीरमा प्रवेश गरेपछि 2 दिनदेखि 21 दिनमा मस्तिष्कमा रक्तस्राव समेत हुने गर्दछ। यसले मृगौला र कलेजोलाई प्रभावित पार्नुका साथै केहीमा आन्तरिक तथा बाह्य रक्तस्राव समेत हुने गर्दछ।
यो भाइरस चाहिँ अलिक गम्भीर खालको भाइरस छ। यसले चाहिँ सङ्क्रमण भइसकेपछि सङ्क्रमण भएको 2 दिनदेखि 21 दिनसम्म यो रोग सर्छ।
सङ्क्रमण भएको व्यक्तिहरूलाई अरू साधारण नेपालमा हुने जस्तै अरू जस्तै मलेरियाको भनौँ अथवा डेङ्गीको भनौँ अथवा अरू विभिन्न खालको अब झाडा पखालाकै खालको लक्षणहरू देखाएको छ। यसले चाहिँ जस्तै ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, अब मसलहरू दुख्ने भइकन आखिरीमा गएर यो किडनीमा अथवा लिभरमा, मृगौलामा अथवा लिभरमा असर पारेर कसै कसैलाई झाडा पखाला धेरै लाग्ने र कसैलाई चाहिँ एकदम गम्भीर खालको चाहिँ रक्तस्राव हुने, यस्तो भइकन यो रोग लागिसकेपछि लगभग 90% भनौँ त्यति चाहिँ मृत्यु हुने चाहिँ यो रोगले गर्न सक्छ।
सुरुमा रुगाखोकी जस्तो सामान्य लक्षणबाट सुरु हुने इबोला शरीरमा संक्रमण हुँदै जाँदा आँखा या गिजाबाट रगत बग्नुका साथै अत्यधिक रक्तस्राव हुने गर्दछ। यसरी शरीरका अङ्गमा गाल्दै गएपछि महत्त्वपूर्ण अङ्गले कामै गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। यस रोगको अझै पनि कुनै औषधि पत्ता लागेको छैन। कुनै उपचार र खोप नभएका कारण संक्रमितहरूको मृत्युदर 90% को हाराहारीमा छ। दक्षिण अफ्रिकाबाट संक्रमण फैलिएको इबोलाकै कारण विश्वभर यस रोगबाट सतर्कता अपनाउन थालिएको छ भने विश्व स्वास्थ्य संगठनले इबोलाबारे व्यापक अध्ययन अनुसन्धान भइरहेको जनाएको छ। रोग पत्ता लागेपछि नियन्त्रण र उपचारको लागि वैज्ञानिकहरूले प्रयास गरिरहे पनि अझैसम्म कुनै औषधि पत्ता लगाउन सकेका छैनन्। महामारीकै रूपमा फैलिएको इबोलाका कारण दक्षिण अफ्रिकी मुलुकमा स्वास्थ्य संकटकाल घोषणा गरिएको छ भने विश्व स्वास्थ्य संगठनले संक्रमितलाई विशेष रूपमा निगरानीमा राखी उपचार गर्न आग्रह गरेको छ। यस रोगबाट जोगिने मुख्य उपाय भनेको संक्रमित व्यक्तिसँग लसपस नगर्ने, एउटै ओछ्यान, शौचालय, भाँडाकुँडा प्रयोग नगर्ने, संक्रमित व्यक्तिको जुठो नखाने जस्ता सावधानी अपनाउनु नै हो। त्यस्तै मानिससँग बढी सम्पर्कमा आउने जंगली जनावर, बाँदर तथा सुँगुर जस्ता घरपालुवा जनावरबाट सर्ने भएकाले यस्ता जीवसँगको सम्पर्कमा विशेष सावधानी अपनाउनु पर्छ। घरपालुवा जनावरको खोर सफा गर्दा सोडियम हाइपोक्लोराइड जस्ता डिटर्जेन्टले सफा गर्नुपर्छ। भाइरस संक्रमण देखेमा संक्रमित क्षेत्रलाई निर्मलीकरण गर्ने, रोगी पशुपक्षीलाई नष्ट गर्ने, मरेका तथा मारिएका संक्रमित पशुपक्षीलाई होसियारीपूर्वक गाड्ने वा जलाउने गर्नुपर्छ। इबोला रोगको कुनै प्रभावकारी उपचार नभएको हुनाले यसको रोकथाममा नै विशेष जोड दिनु आवश्यक छ।
दक्षिण अफ्रिकन मुलुकमा महामारीकै रूपमा फैलिएको इबोला संक्रमण नियन्त्रण गर्न निकै कठिनाई भइरहेको छ। विश्वभरिकै लागि टाउको दुखाइ बनेको यो संक्रमणबाट नेपाल टाढै जस्तो देखिए पनि विश्वव्यापी हवाई यातायात, भारतसँगको खुल्ला सिमाना लगायतका कारणले ढुक्क भएर बस्ने अवस्था पनि छैन। हुन त आत्तिहाल्नुपर्ने अवस्था नहोला, तर इबोला संक्रमित बिरामी थाहा नपाइकनै सहर या यहाँका अस्पतालसम्म आइपुग्यो भने त्यसले भयावह अवस्था निम्तान सक्छ। त्यसैले यसतर्फ विशेष रूपमा सनाखो बन्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।